यसो लेखेको छ।
ध्यान दिएर सुन्नुहोस्।
तब स्वर्गीय दूतले
त्यो तब स्वर्गदूतले, ध्यान दिएर सुन्नुहोस्, कन्या गर्भधारण हुनेछ। हिन्दू ग्रन्थमा पनि छ, बाइबलमा पनि छ, सारा धर्मावलम्बीमा छ। तर बाइबलले बाटो र सत्य जीवन बताउँछ।
Yes, amen, amen.
कोही पनि छैन यस्तो माइकल प्रिय मण्डली।
Yes.
अनि आज यी दाजुभाइ नेपाली, हामी विदेशी धर्म लिएको होइन, उद्धार पाएको धर्म छैन, जात छैन।
Wow, yes.
परमेश्वरले बनाउने वालाले एउटा स्त्री र पुरुषलाई मात्र बनाउनु भयो। ध्यान दिएर सुन्नुहोस्, यो वचनबाट तपाईँले साँच्चै नै यीशुलाई पाउनुहुन्छ। जुन बेला विगतमा म पानी बेगरको माछा जस्तो तडपेको थिएँ, मेरो दाजुभाइ नेता छ, कसैले काम गरेन। मैले माओवादीमा हिँडेर रक्सी र भाले खाएकोले पनि काम गरेन। त्यतिखेर यीशुले मेरो जीवनमा परिवर्तन लिएर आउनुभयो।
Wow, yes. यीशुले परिवर्तन गर्नुभयो।
हालेलुया। त्यो सुसमाचार आज म तपाईँको साथमा छोडिदिँदैछु।
हालेलुया।
पक्रिन सक्नु भएन। अहिले तपाईँ लङ्गडो हिँडेको छ, हेर्नुहोस् भिडियो कलमा। म फेरि पनि भन्छु, क्यान्सर उल्टी भएर गएको छ भिडियो कलमा।
Wow, yes.
अनि मैले त्यो जिउँदो यीशुको आराधना गर्न पाएको छु। म पनि मरेको व्यक्ति थिएँ, मेरो बाउ दमको बिमारले मरेको, म दमको बिमारले, ग्यास्ट्रिकले, रोग बिमारले मरेको व्यक्ति, रक्सी नखाँदा हात काम्थ्यो। एक दिन यीशु मेरो लागि न बाउले न आमाले न मैले बुझेको प्रभुले मलाई बचाउनु भयो।
Wow.
त्यो गजबको सुसमाचार म आज तपाईँले यहाँ छोड्दैछु।
Yes.
तपाईँले पक्रिन सक्नुभयो भने तपाईँको उद्धार हुन्छ सित्तैमा, सित्तैमा।
Yes, सित्तैमा।
उहाँले तपाईँको भित्र चाहनुहुन्छ, तपाईँको नाम चाहनुहुन्न, तपाईँको धर्म चाहनुहुन्न, उहाँले तपाईँ भित्र चाहनुहुन्छ।
Yes. Yes. चाहनुहुन्न। Yes.
जस्तो तपाईँले एउटा उदाहरण, सानो बालकलाई हेर्नुहोस्, उसलाई भोक लाग्दाखेरि सामने आफ्नो आमालाई छोडेर अर्काकी आमालाई आमा भन्दैन। त्यसै गरी ईश्वरले सारा सृष्टिलाई छोडेर मानिस जातिलाई स्वर्गको महिमा चम्काउन आउनु भएको छ। त्यो असल सुसमाचार पढिदिनुहोस्।
हालेलुया। तब स्वर्गीय दूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ।
यस,
आमेन।
हालेलुया।
हालेलुया।
सबै मानिसको लागि आनन्दको सुसमाचार।
सबै मानिसको लागि। यस।
यो भनेको तपाईँले पढ्नुभयो भने तपाईँको स्कुलभन्दा असल बुद्धि।
वाउ,
मेरो श्रीमती यहीँ छ, यहाँनिर अङ्कलहरू हुनुहुन्छ, बाइबल नपढेको व्यक्ति, नाम लेख्न नजाने अङ्गुठी छाप व्यक्ति आज बाइबल पढेर प्रचार गर्छ, नाम लेख्न आउँदैन। आनन्दको सुसमाचार तपाईँले पढ्नुभयो भने तपाईँले सित्तैमा उद्धार र मुक्ति पाउनुहुन्छ, सित्तैमा।
वाउ, आनन्दको सुसमाचार सित्तैमा पाउनुहुनेछ, सित्तैमा। Yes, hallelujah, हालेलुया।
हालेलुया, हालेलुया। अनि आज हामीले यो सित्तैको आनन्दको सुसमाचार बाँड्दिउँ।
Wow,
एक दुईजना जवान भाइ बहिनीहरूले जसले लिनुहुन्छ पढ्नुहोस्, तपाईँले आनन्दको सुसमाचार पाउनुहुन्छ। यो बाँडिदिनुहोस्।
बाँडिदिनुहोस् बहिनी।
हालेलुया। अनि म तपाईँलाई एउटा दुईटा वचनबाट भन्छु, यीशु को हो? यीशुले यो संसारमा के लिन आउनुभयो? के यीशु धर्मको लागि आएको हो? के यीशु जातको लागि जन्मेको हो? तर बाइबल धर्मशास्त्रले भन्छ, मोतीको पुस्तक 1:1 पढिदिनुहोस् त, ध्यान दिएर सुन्नुहोस्।
अब्राहमको पुत्र दाउद,
हो,
मत्ती 1:1 होइन,
21,
1:21, तिनले एउटा पुत्र जन्माउने छिन्
तिनले एउटा पुत्र जन्माउने छिन्,
र तिनले उहाँको नाउँ येशू राख्नेछौ,
ध्यान दिएर सुन्नुहोस्, र तिनले उहाँको नाम येशू राख्नेछन्,
किनभने उहाँले
किनभने उहाँले आफ्ना मानिसहरूलाई
आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट
तिनीहरूको पापबाट बचाउनुहुनेछ।
बचाउनुहुनेछ। Yes, hallelujah.
स्वर्गको परमेश्वरले यीशु नाम दिनुभयो उहाँको छोरा छोरीलाई बचाउनको लागि, धर्मको लागि होइन, जातको लागि होइन, छाछुतको लागि होइन, उहाँको छोरा छोरीलाई। अनि उहाँको छोराछोरी कसरी भयो त? यीशु नाम किन राख्यो?
Yes,
तपाईँले सुन्नुभयो। अझै म तपाईँलाई यो वचनको गहिराइमा लान्छु। सृष्टिकर्ता एउटै ईश्वर हुनुहुन्छ, उहाँको नाम थिएन। प्रिय मण्डली, आदरणीय दाजुभाइ दिदीबहिनी, धरानवासी, म तपाईँहरूलाई बिन्ती गर्छु, तपाईँले यो गहिरो वचनलाई सुन्नुभयो भने साँच्चै नै तपाईँको हृदयमा आनन्दको सुसमाचार जन्मेर आउनेछ, जन्मेर आउनेछ।
yes. Wow, आनन्दको सुसमाचार। यस,
यो पवित्र बाइबलले खोलेर बताएको छ। तपाईँले बाइबल पढ्नुभयो भने साँच्चै नि आनन्दको सुसमाचार, शान्तिको राजा तपाईमा शान्ति बस्नुहुन्छ।
Wow, wow, yes.
यसले गर्दाखेरि यहाँनिर बाइबलमा भनेको छ, यीशु नाम राख्यो, यीशु नाम थिएन।
यीशु नाम।
मानिसलाई आज कति डाउट छ, कहाँ अस्ति जन्मेको यीशु होइन, सनातन यीशु हो।
यस, सनातन यीशु।
म तपाईँलाई आज उल्लेखन गरिदिन्छु, यीशु नाम किन जन्मेको रहेछ?
यस,
मान्छेको पापको खातिर।
पापको खातिर।
तर एउटा ईश्वर हुनुहुन्थ्यो यो संसारमा, सारा संसारको मालिक।
यस,
तपाईँलाई म त्यो वचनद्वारा अलिकति उत्साह गर्छु। उत्पत्तिको 1:27 पढिदिनुहोस् त एउटा भाइले मजाले उठेर।
यसकारण परमेश्वरले
धेर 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 ध्यान दिएर सुन्नुहोस्।
यसै
यसकारण परमेश्वरले मानिसहरूलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
मानिसहरूलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। यस, परमेश्वरकै प्रतिरूपमा
परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी गरी नै उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
नर र नारी गरेर उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
आमेन।
आदरणीय दाजुभाइ दिदी बहिनी हो, तपाईँ हामीमा जोस हुन्छ, जागर हुन्छ।
हालेलुया।
तबसम्म हामीले सत्य जान्दैन थियौँ। मैले यहाँ मात्र होइन, तपाईँ आउनुभयो भने इन्डियामा नम्बर दिन्छु, सोध्नुहोस्। म ठुल्ठुला मान्छेसँग लागेर धेरैलाई कुटेर होटेल गरेको मान्छे हो। तर एक दिन ईश्वरलाई जानेपछि म एउटा हावा निक्लेको बेलुन जस्तो भएँ।
वाउ,
अनि मेरो जिन्दगी सबै अझै रामपुर ठक्सिलामा गएर सोध्नुहोस्, अहिले पनि मेरो भाइ वडा अध्यक्ष छ। म तपाईँलाई एउटा गजबको सुसमाचार छोड्दैछु।
वाउ, गजबको सुसमाचार।
धेरै काम गरेको छु, अझै पनि यहाँनिर 4 बजे गाडी आउँछ, मेरो भाइ साथीको भाइले लगाएको, त्यसलाई सोध्नुहोस्। हिजो गुरुबाले हामीले भेट्यौँ। साँच्चै नै गजबको सुसमाचार। म के थिएँ, आज के भएँ? बाइबलले के भन्छ? बाइबलले धर्म होइन,
यस, धर्म होइन।
बाइबलले अनन्तको उद्धार र मुक्तिको कुरा गर्छ।
वाउ, मुक्ति र उद्धार।
तपाईँले यीशुलाई खोज्नुभयो भने भेटाउनुहुन्छ। बाइबल धर्मशास्त्रले भन्छ अर्को भागमा, माग म तँलाई दिनेछु, खोज तैँले भेटाउनेछ, ढकढका तेरो लागि स्वर्गको ढोका इनामको साथ खुल्नेछ।
यस, भेटाउनेछ।
तैँले केही पनि गर्नु पर्दैन। परमेश्वरको पुत्र यीशु भएर जन्म्यो मानिस पापको लागि। अझै म तपाईँलाई भन्छु एउटा उदाहरण, यो मेरो छोरा, ध्यान दिएर हेर्नुहोस्। बाइबलले भन्नु, म तपाईँलाई भन्छु, मबाट जन्मिएको मानिस कस्तो हुन्छ? के कुकुर बिराला जस्तो, हात्ती जस्तो, सर्प जस्तो हुन्छ?
हुँदैन,
तर मबाट जन्मेको मानिसबाट जन्मेको मानिसै हुन्छ।
मान्छे हुन्छ। यस,
बस, म तपाईँलाई एउटा उदाहरण गर्न चाहन्छु। मैले भन्दैछु, ध्यान दिएर सुन्नुहोस्। हेर, कन्या गर्भधारण हुनेछ एउटा पुत्र। जब हिन्दू ग्रन्थले भन्छ, बाइबलले पनि त्यही भन्छ। तर के म तपाईँलाई एउटा उदाहरण भन्छु। कता गयो बच्चा? यहाँ आऊ, यहाँ। के यो बच्चा कसै आमाको पेटमा आयो? ध्यान दिएर सुन्नुहोस्। यो बच्चा कसै आमाको पेटमा आयो, यसको नाम उदाहरण रामे छ। तर पेटमा आउने बित्तिकै रामे नाम राखो, राखो।
राखेन।
यो जन्मेपछि बस, धन्यवाद, यो जन्मेपछि यसको नाम रामे राखो।
यस,
त्यसै गरी बाइबल, पवित्र बाइबलले भन्छ, पढिदिनुहोस् त यशैया 7:14, ध्यान दिएर सुन्नुहोस्। यीशु जन्मिनु भएकै थिएन। गजबको सुसमाचार त्यो हो तपाईँ र हामीले पक्रिनु पर्ने। यीशु जन्मिनु भएकै थिएन, तर यहाँ बाइबलले भन्छ, अनि यो कुनै पनि ग्रन्थमा लेखेको छ, खोज्नुहोस्।
यस,
यीशुले सत्य बताइदिनु भएको छ।
सत्य बताइदिनु भएको छ। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ।
हो, यही वचन चाहिँ हाम्रो हिन्दू ग्रन्थमा भनेछ, हेर कन्या गर्भधारण हुनेछ एउटा।
आमेन। यस,
अब हेर्नुहोस्, पेटमा आउनेछ भनेर ईश्वरबाट परमेश्वरको बाणी आयो।
यस,
हामी जस्तो मानिसबाट अगमबाणी भन्छ। अनि त्यो पेटमा आउने बित्तिकै यीशु जन्मेर होइन, त्यही बाइबलले भन्छ। मोतीको 1:23 पढ्नुहोस् त, इमानुएलको अर्थ को हो, यीशुको अर्थ को हो, म तपाईँलाई बताइदिँदैछु, पढ्नुहोस् त।
अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सब भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन्,
अगमवक्ताद्वारा परमप्रभुको वचन पुरा हुनको लागि सो भएको छ। हेर, कन्याले गर्भधारण हुने गर्ने छिन्, तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाम इमानुएल राखिनेछ।
तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ।
दुनियाँ 2 मिनट, 2 मिनट, त्यही वचन फिर्केर आयो, तर त्यहाँ एउटा वचन बढ्यो।
यस, वाउ, यस,
इमानुएलको अर्थ सुन्नुहोस् अब,
जसको अर्थ परमेश्वर हामीहरूसँग।
जसको अर्थ स्वर्गको परमेश्वरले स्वर्ग छोडेर मानिसको बिचमा उत्रिनु भयो अनि यीशु ख्रीष्ट शरीरमा जन्मेपछि मानिस पापको लागि परमेश्वरले मत्तीको 18:20 भन्नुभयो, तिमीहरू जहाँ 1 2 3 हुन्छ म त्यहाँ हुन्छु।
हालेलुया। Yes, wow, yes,
अनि आज अघि उहाँ भन्नुहुँदै थियो, साँच्चै नै तपाईँहरू निको हुनुहुन्छ, चङ्गाई हुनुहुन्छ।
wow.
बाइबलले पनि यहाँनिर यसै गरी भनेको छ। त्यही वचन, त्यही सुसमाचार हामी तपाईँको बिचमा छोड्दैछौँ। यहाँनिर 11:18, 19, 28, 29, 30 पढिदिनुहोस् त।
मत्ती 1।
मत्तीको 11:28, 29, 30। ध्यान दिएर सुन्नुहोस्। त्यही भएर तपाईँ निको हुन सक्नुहुन्छ। म पनि निको भएँ। गाँजाबाट, रक्सीबाट, तमाखुबाट, जाँडबाट, झगडाबाट, मारामारीबाट, घमण्डबाट, रिसबाट, डाहबाट निको भए।
यस,
तपाईँ पनि निको हुन सक्नुहुन्छ येशूलाई लिनुभयो भने।
यस, आमेन, आमेन।
हालेलुया।
यस सबै थाकेका र बोझले दबेका हौ,
हे सबै थाकेका र बोझले दबेकाहरू हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु।
म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ
मेरो जुवा आफूमाथि ल्याऊ, मसँग सिक।
र मसँग सिक, किनभने म विनम्र कोमल कोमल हृदयको छु।
किनभने हेर्नुहोस्, यीशुले संसारमा सुसमाचार सुनाउँदा हिँड्नुभयो। हामी पनि त्यही नै सुसमाचार तपाईँलाई दिन आएको।
आमेन, आमेन।
धर्म परिवर्तन गर्न यहाँ आज सङ्गति राखेको होइन।
होइन,
सुसमाचार सुनाउन असल, मिठो, मभन्दा गुलियो सुसमाचार।
असल। Yes, wow, yes, yes.
हेर, बोझमा दबेकाहरू रक्सी, जाँड, झगडा, रिस, घमण्ड, लोभ, लालच, डाहा, आओ मेरो पास, म तिमीहरूलाई साँच्चै नै गजबको सुसमाचार दिन्छु।
Wow, आमेन।
म कोमल हृदयको छु, म दयालु परमेश्वर हुँ।
आमेन।
अनि म तपाईँलाई फेरि पनि भन्छु, वचनबाट समय छैन, फेरि पनि हामी केही नृत्य, हामी गीत गानाबाट तपाईँहरूलाई हँसाउनै चाहन्छौँ। अनि तपाईँले यो कुरा कुन सुसमाचार, यूहन्ना 3 निकाल्नुभयो, यूहन्ना 3:16 र 17 पढाउनुहोस् त, पढिदिनुहोस् त, के सुसमाचार रहेछ।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो।
किनभने परमेश्वरले संसारलाई, यहाँ सुन्नुहोस् है, यीशुको नाम छैन, मैले बारम्बार भने, यीशु नाम चाहिँ तपाईँ र मलाई पापको लागि, पापबाट बचाउनको लागि दिएको हो, धर्म प्रचार गर्नको लागि होइन, नाम परिवर्तन गर्नको लागि होइन।
वाउ, होइन।
म आचार्यलाई दलित अनि के भन्छ मङ्गली बनाउनको लागि होइन, म आचार्य नै हो। मेरो नाम गङ्गा प्रसाद आचार्य हो, मेरो नाम अहिले पनि त्यही छ, तर म भित्र भएको रिस, डाह, क्रोधलाई बचाउन।
Yes, wow, yes, wow, wow, yes.
हेर्नुहोस्, एउटा परमेश्वरले किनभने भनिदिनुहोस् त,
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो,
किनभने परमेश्वरले संसारलाई, तपाईँ र हामीलाई मात्र होइन है, नेपालीलाई मात्र होइन, सारा।
सारा होइन, सारा, यस,
अनि एउटा ध्यान दिनुहोस्, फेरि म के भन्दैछु, अमेरिकाको ईश्वर होइन, चाइनाको होइन, हाम्रो मात्र होइन।
यस, होइन, होइन।
म बेतेलेन गाउँमा, मेरो युट्युबमा गएर हेर्नुभयो भने 30वटा भिडियो छ। मलाई परमेश्वरको अनुग्रहबाट इजरायल, जुडान, मिश्रा, पलिस्ती पवित्र भूमि घुमे, मसँग प्रभु त्यहीँ बोल्नुभयो।
वाउ,
मलाई अझै पनि म तपाईँलाई भन्छु, म आज यहाँबाट केही नगरे पनि गजबको सुसमाचार दिन्छु। भिडियो कलमा मानिसहरू, तपाईँलाई थाहा छ, साउदी, कतार, दुबईमा चेलीबेटीहरू बन्दी गराउन पर्दाखेरि मलाई फोन गर्दाखेरि निको भएका छन्, पेमेन्ट बढेको छ, जेलमा परेकालाई निकालेको छ।
वाउ, यस, यस,
म यहाँ छु साउदी, कतार, भिडियो हेर्नुहोस्, भिडियो कलमा एउटा भिडियोमा चङ्गाइ छ, अर्को भिडियोमा गवाई छ। परमेश्वर जिउँदो हुनुहुन्छ। मलाई प्रेम गर्नेले सारा जातिलाई प्रेम गर्नुहुन्छ।
जिउँदो हुनुहुन्छ।
अनि इसाई जाति भनेको प्रेमको नदी हो, कहिले पनि बुराइ गर्दैन, कहिले पनि त बिग्रेर जा भन्दैन।
नदी हो। यस,
त्यो असल अनि गवाई सुसमाचार हामी तपाईँलाई दिँदैछौँ। अहिले नि तपाईँले घुँडा टेकेर मेरो प्रभु भन्नुभयो भने हामीले तपाईँलाई केही दिँदैनौँ, ईश्वरले तपाईँलाई इनाम दिनुहुन्छ।
वाउ, यस, इनाम दिनुहुनेछ।
पढ्नुहोस् त।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
यस,
आमेन।
त्यो ईश्वरमाथि विश्वास गर्ने हो, उनले पठाएको येशू ख्रीष्टलाई भन्ने हो, उनले पठाएको येशू ख्रीष्टलाई भन्ने हो, मेरो प्रभु म तपाईँलाई आजदेखि विश्वास गर्छु येशू ख्रीष्टको नाममा।
विश्वास गर्छु। आमेन।
तपाईँले यही वचन यशायाह 53:5 पढ्नुहोस् त। उहाँको कोर्रा खाँदाखेरि तपाईँ र हाम्रो घाउ निको भएको छ। उहाँको चोट खाँदाखेरि तपाईँ र हाम्रो समस्या दुःखलाई निको पार्नु भएको छ। अनि ईश्वरले शरीरको मात्र चङ्गाइ होइन, हामी मानिसहरू तिनवटा भागबाट छौँ।
होइन।
हो, हामी धेरै, म गङ्गा प्रसाद आचार्य, मेरो नाम कहाँ छ लु भन्नुहोस् त, कतिवटा अङ्ग देख्नुहुन्छ, तर सबै नामको एउटा शरीरलाई गङ्गा प्रसाद आचार्य भनेको हो।
वाउ, यस,
त्यस्तै गरी हाम्रो शरीर छ, हाम्रो आत्मा छ, हाम्रो प्राण छ। जब परमेश्वरले शरीरलाई छोएर निको पार्नुहुन्छ, आत्मालाई प्रेम गर्नुहुन्छ, निको पार्नुहुन्छ, प्राणलाई चङ्गाइदिनुहुन्छ, निको पार्नुहुन्छ, अनि हामीले पास त्यति नै सुसमाचार कमल हृदयको हुनुहुन्छ।
यस, निको पार्नुहुन्छ।
आज हामीले यहाँ बाइबल धेरै तरिकाले पढ्दै थियौँ। के भन्छ, 17 पनि पढ्नु हो, यूहन्ना 3:17 पनि पढ्नु हो।
हुन्छ, यसो लेखेको छ। हालेलुया। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनलाई
ध्यान दिएर सुन्नुहोस्, संसारलाई दोषी मृत्युमा जाओस्, नर्कमा जाओस्, कष्टमा परोस्, समस्यामा परोस्, पति र पत्नी मारामारी गरिरहोस्।
दोषी। यस,
मैले रक्सी नखाँदा मेरो बुढीलाई कुट्थेँ, अहिले जति हेऱ्यो त्यति माया लाग्छ। यी हुनुहुन्छ।
आमेन। वाउ,
सुन्नुहोस्, म जब रक्सी खान्थेँ, तास खेल्थेँ, मैले मान्छे चिन्दिनँ थिएँ। सोध्नुहोस्, म तपाईँलाई यी कहीँ पनि जानु पर्दैन, उहाँ तलतलेमा तामाङ टोलमा गएर सोध्नुहोस्, केसर त्यहाँ मुक्तानको छोरा छ, उसको भतिज र मैले के के बिगार गर्थ्यौँ, अब म भन्दिनँ, यी छ गएर सोध्नुहोस्। त्यही भएर जब उहाँको हृदय ममा आयो, साँच्चै नै मैले प्रेम गर्न सिकेँ।
वाउ, आमेन।
असल बाउले प्रेम सिकाउँछ,
यस,
खराब बाउले मृत्युमा र दण्डमा लान्छ भनेर पवित्र बाइबलले भनेको छ। त्यसले गर्दाखेरि हामीलाई दोष देखाउनको लागि होइन,
यस,
शान्ति र आनन्दको उहाँ जस्तो सुन्दरतामा यीशुले भन्नुभयो, हे बोझमा दबिएकाहरू मेरो पास आओ। त्यति फरक छ। तपाईँले यीशुलाई विश्वास गर्नुभयो नि अन्धकारमा होइन, यीशु जस्तै ज्योति भएर हिन्डुल गर्न सक्नुहुन्छ।
यस, वाउ, यस, यीशु जस्तै।
बाइबलले यसरी भन्छ।
यस,
अनि यहाँनिर तपाईँलाई म अहिले पनि भन्छु, आदरणीय दाजुभाइ दिदीबहिनी, मैले मान्नुपर्ने पाल्नुपर्ने सम्पूर्ण वर्गबाट हामी यहाँ आज सुसमाचार सुनाउँदैछौँ। यो बाइबलमा धर्म छ भनेर मलाई भन्नुभयो भने म अहिले नै पढ्न छोड्छु, किनकि एक दिन यस्तो भयो, मेरो बाउबाट, बाउ हुनुहुन्न थियो, मेरो दाजुभाइबाट म काटिएँ घमण्डमा। दाजुभाइले भने मरो मरो मरो, अनि मैले नखाइकन व्रत बसेँ, नेपाली भाषामा बाइबलको भाषामा उपवास बसेँ। जब मैसँग परमेश्वरलाई भने, प्रभु मेरो जिन्दगी दाँत धर्म छासु सबै सडिएर गए, कि मलाई बनाउनुहोस् कि मलाई मारिदिनुहोस्, नत्र भने तपाईँ नबोले म खान्न, तपाईँकै नाउँमा मर्छु भन्दा मेरो आत्मा निकालेर लानुभयो, आगाको दर्शन देखाउनु भयो, स्वर्गको ढोकामा टेकाउनु भयो। अनि आज म तपाईँलाई अहिले पनि भन्छु, मन्दिरको पुजारीलाई मैले प्रार्थना गरेर निको भएको छ। काठमाडौँ पशुपतिदेखि अगाडि भिडियो छ, भिडियो कलमा मबाट प्रभुले ठुलो ठुलो काम गर्न थाल्नुभयो आज। अनि मैले यही प्रार्थना, अघि पनि मैले यही प्रार्थना गरेँ, मेरो जाति मेरो देशमा शान्ति र आशिष आउनुपर्छ, मेरो मानिसहरूलाई यीशुलाई प्रभु भन्नुपर्छ, अनि साँच्चै आनन्दको सुसमाचार उठाउनुपर्छ।
यस, आमेन।
उहाँको मुहार चम्किलो ज्योति छ। हालेलुया। यसले गर्दाखेरि प्रिय मण्डली, परमेश्वरको छोराछोरी, आदरणीय बाबा मम्मी, दाजुभाइ दिदीबहिनी, यहाँनिर लुकाको पुस्तक 1 को
हालेलुया।
अनि त्यो के भन्छ, तिनवटा पढ्नुहोस् त।
हुन्छ हुन्छ, यसो लेखिएको छ, उहाँको जातिलाई पाप क्षमा।
2 मिनट, 2 मिनट, 2 मिनट ध्यान दिएर सुन्नुहोस्।
यस, आमेन।
उहाँको जातिलाई पाप क्षमा, पापको क्षमा।
यस, क्षमा भनेन।
कोही ईश्वरले भनेन, कोही ईश्वरले मरेर म बाँचेको छु, तिमीहरूको लागि कोर्रा खाएको छु, रगत बगाएको छु भनेन।
यस,
बाइबलले भनौँ, बाइबलले भनौँ।
कसैले भनेन।
अनि अचम्मको कस्तो ईश्वर हो, अचम्म लाग्छ, सम्झिनुहोस्।
कस्तो ईश्वर। यस,
अनि यहाँ जो पनि इसाई छ, गतिलो चाहिँ बाट आएको छैन है, जो पनि छ एक दिन समस्या र दुःख पर्दै नै आएको छ। त्यही भएर सिक्किममा हाम्रो दाजु हुनुहुन्छ मर्कुस, उहाँ पनि सेवकाई गर्नुहुन्छ अनि इन्डियन आर्मी हुनुहुन्छ। उहाँलाई केही जरुरत छैन, तर प्रभुको प्रेमले मरेकोबाट बचाउनु भयो। अनि उहाँ सिक्किममा मसँग भिडियो हेर्नुहोस्, 60 वर्षको झाँक्री, 81 वर्षको बाजे हुनुहुन्छ। राई बिजुवा भनेपछि सबै हल्लाउने। मेरो बिचारा त्यो इसाईहरूको प्रेम यस्तै हो। बिचारा भनेर उसको परिवारले सिलगढीमा दबाई गर्नु जाँदा मैले चिनेको एउटा पास्टर बुवा हुनुहुन्छ, हामी घर पुगिँदैन बाबा, हामी त्यहाँ जाऊँ है भन्दा आउनुभयो। म सन्देश दिँदै थिएँ अनलाइनमा, आश्चर्य काम हुँदै थियो, अनलाइनमा उल्टी भएर निको हुँदै थियो मान्छे।
यस,
बाबालाई त्यो वचनले छुएछ, बाबा लडेर खुन छादेछ, भिडियो हेर्नुहोस्। अनि मलाई डर लाग्यो, बुढेसकालको वृद्ध बाबा। अनि मैले ईश्वरलाई भने, हे प्रभु, तपाईँको छोराले तपाईँलाई चिन्नुपर्छ, तपाईँको मानिस सृष्टि हो।
wow,
तपाईँले भन्नुभयो, मैले आफ्नै स्वरूपले जनाएँ। अनि उहाँले खुन छाद्नुभयो अनि जुरुक्क उठेर मलाई हेरिराख्नुभयो, यीशुलाई देख्नुभयो अरे। अनि उहाँले घुँडा त्यतिखेर टेकेर ग्रहण गर्नुभयो, बत्तिसमा लिनुभयो।
wow, yes, wow,
अनि आज त्यो जिउँदो ईश्वरको बुढेसकालमा आराधना गर्नुहुन्छ। हालेलुया। त्यो गजबको सुसमाचार छ यो।
hallelujah. गजबको सुसमाचार, पक्षपात
यसमा केही पक्षपात छैन, यसमा कोही पनि बलिदान दिनु पर्दैन। उहाँले हाम्रो लागि बलिदान सित्तैमा दिनुभयो। केवल तपाईँले म मेरो यीशुलाई विश्वास गर्छु भन्ने हो, बस त्यति नै हो।
त्यति नै हो। यस,
तपाईँको जिब्रोले विश्वास गर्न सक्नुहुन्छ, उहाँले तपाईँलाई निको पार्नुहुन्छ। अनि यो वचन सुन्नुहोस्, तिनवटा वचन पढिदिनुहोस् त फटाक।
निको पार। उहाँले जातिलाई पाप क्षमाद्वारा मुक्तिको ज्ञान प्रदान गर्नलाई,
उहाँको जातिलाई, अघि मैले भने तपाईँलाई, हामी उहाँका जाति हौँ, सृष्टिकर्ताका।
पाप क्षमाद्वारा यस
हाम्रो पाप क्षमाको लागि भन्नु
ज्ञान प्रदान गर्नलाई हाम्रा परमेश्वरका कोमल कृपाको कारणले
ज्ञान प्रदान गर्नलाई हेर्नुहोस्, हाम्रा परमेश्वर ईश्वरको कोमल कृपाको कारणले भन्नुहोस्।
स्वर्गबाट बिहानको ज्योति हामीमाथि पर्नेछ।
ओ जिजस, हालेलुया।
वाउ वाउ, हालेलुया, वाउ,
वाह, क्या मिठो कुरा छ। स्वर्गबाट के को ज्योति अरे? फेरि भनिदिनु, बिहानीको उज्यालो ज्योति चाहिँ हामीमा छाएको छ।
बिहानको ज्योति। वाउ, यस यस, र
त्यो कन्या मरियममा मात्र होइन, त्यो मरियममा जन्मेर त क्रुसमा टाँगियो, तेस्रो दिन उठ्यो अनि सबैमा ज्योति छायो। आज जसले मेरो यीशु भन्छ त्यसमा ज्योति छाउनेछ।
छाउनेछ।
हालेलुया।
हालेलुया।
अर्को वचन
र अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई
हेर्नु, ध्यान दिएर सुन्नुहोस्। अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति मिल्नेछ।
ज्योति मिल्नेछ
त्यही भएर
र हाम्रा पाउ शान्तिको बाटोतिर डोर्याइनेछ।
हाम्रो पाउ त्यही शान्तिको सुसमाचार, हाम्रो पाउ शान्तिको।
Wow, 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 yes, yes, wow, yes,
अब धरबराउने होइन, रक्सी खाएर आमा र बाउलाई नचिन्ने होइन, दाजु र भाइलाई नचिन्ने होइन, सबै मानिसलाई एकैसाथ प्रेम र शान्ति बाँड्ने बाइबलमा भनेको छ।
शान्तिको। वाउ, आमेन, आमेन, आमेन।
म एउटा वचन आयो, म याद गर्छु र म निकालेर पढ्छु फटाफट। म तपाईँहरूलाई सर्टकटमै लान चाहन्छु।
हालेलुया, होसन्ना,
मिकाको
हालेलुया हो।
पुस्तक ध्यान दिएर सुन्नुहोस् है। म एउटा वचन आयो, 7को विश्वासीहरूले पनि याद गर्नुहोस्, 7:6 पढिदिनुहोस् त।
किनकि छोराले आफ्नो बाबुलाई अपमान गर्छ।
दुई मिनट 5बाट पढिदिनुहोस् त, ध्यान दिएर सुन्नुहोस्।
एउटा छिमेकीमाथि भरोसा नगर, एउटा मित्रमाथि विश्वास नगर, आफैसँग अङ्गालो मारेर सुत्ने पत्नीसँग पनि होसियार गरेर बोल।
यस्तै भएको बेला ध्यान दिएर सुन्नुहोस्, छिमेकीबाट धोका खाएको बेला, श्रीमान श्रीमतीबाट धोका खाएको बेला, घरबार बिग्रिराखेको बेला, बाउ र छोरा सम्बन्ध, अरू अर्को वचन पढिदिनुहोस् त,
यस, किनकि छोराले आफ्नो बुवाको अपमान गर्दछ, छोरीले आफ्नो आमाको विरुद्धमा उठ्दछ।
गर्दछ। अझै वचन पढ। छोरी र आमा, हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, हाम्रै समाजमा छ यसकै लागि कमल हृदयको येशू ख्रीष्टले जन्म दिनुभयो।
वाउ,
अघि मैले भने मेरो बुढीलाई मैले रक्सी खाएर कुट्थेँ, अहिले बुढीलाई हेर्दाखेरि मलाई प्रेम मात्र उत्पन्न हुन्छ।
वाउ, आमेन।
त्यो शान्तिको सुसमाचार लिएर आउनुभएको येशू ख्रीष्टले धर्म होइन।
होइन धर्म।
त्यही भएर यशायाह 60:2 भन्छ, पढिदिनुहोस् त। ओ जिजस, हालेलुया, thank you. पढिदिनुहोस् त।
हेर, अन्ध्यारोमा पृथ्वीलाई र घोर अन्ध्यारोले मानिसलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्कनुहुनेछ, उहाँको महिमा तमाथि प्रकट भएको छ।
वाह, अब म तपाईँलाई एउटा राम्रो कुरा सुनाउँछु अनि अमेन भन्छु। अगर तपाईँले निको हुनु छ, अगर प्रभुले, मैले अझै म भन्छु, हाम्रो यहाँ गुरुबार मैले धेरै ठाउँमा सेवकाई गरेँ, इन्डियाको धेरै ठाउँमा मैले उपाध्याय बाहुनहरूलाई 10 घर बोलाएर सुसमाचार सुनाएँ।
यस, यस,
अहिले समय छैन, भोलि पर्सि छु, आउनुहोस् सङ्गतिमा, म तपाईँलाई रक्सी खाएर आउनुहोस्, दुःख बोकेर आउनुहोस्, म प्रार्थना गर्छु, प्रभुले तपाईँलाई आफै छुनुहुन्छ, निको पार्नुहुन्छ।
वाउ, आमेन, आमेन,
मलाई धर्म जात खाइ पीमा मतलब छैन, म प्रार्थना गरिदिन्छु, तपाईँलाई निको पार्नुहुन्छ। हेर्नुहोस्, हिजो अस्ति यहाँ मरुङमा रक्सी खाएर आएको त्यो दिदीले रक्सी खाएको थियो, कस्तो भउन्थ्यो होला। टनाटन। म मान्छे लडेको देखेर डराएँ, मैले भने नलड्नु, म लडाउँदिनँ तपाईँलाई, म सिर्फ हात राखिदिन्छु। अनि जान थाल्यो, रक्सीको नसै गायब भयो, रक्सीको नसै गायब भयो।
वाउ, आमेन।
कति आनन्दको सुसमाचार।
कति आनन्दको सुसमाचार।
साँच्चै नै त्यो बेथलेहेम ठाउँमा, मरुभूमि, त्यो इजरायलको एउटा सानो यस्तै गाउँमा गाईको गोठमा उद्धारकर्ताको जन्म भयो। अनि साँच्चै नै उहाँले भन्नुभयो, जाओ सारा मानिस जातिलाई भन, एउटा परमेश्वरको पुत्र भएर जन्मिनु हुने यीशु जन्मिनु भएको छ।
यस,
सन्देश दियो, दुःख कष्टमा परेकाहरूलाई मेरो बाटोतिर फर्काओ, तिमीहरूको गुमेको पिता र आफ्ना छोराछोरीको महिमा म कमल हृदयले चम्काउने छु र शान्तिको राजा भएर तिमीहरूलाई सही न्याय गरिदिनेछु भनेर उहाँले भन्नुभयो। त्यही सुसमाचार हामीले तपाईँ र हाम्रो बिचमा प्रकट गर्दैछौँ। म पनि त्यही व्यक्ति हो, तपाईँ पनि त्यही व्यक्ति हो। आज त्यो सुसमाचारले साँच्चै नै आनन्दको कुरा ल्याएर आएको छ। आमेन।
आमेन।
त्यसले गर्दाखेरि यशायाहको पुस्तकले भन्यो, सारा अन्धकार र घोर अन्धकारमा परमप्रभुको महिमा उदाएको छ।
उठाएको छ,
हेर्नुहोस्, यीशु ख्रीष्ट अन्धकार र पापले भरेको दुनियाँमा जन्मिनु भयो अनि क्रुसमा रगत बगाएर मरेर गाडिएर तेस्रो दिन उठ्नुभयो। कुन ईश्वर छ मलाई भन्नुहोस्, जुन ईश्वरले मैले तिमीहरूको लागि यो दुःख भोगे, म मरेर उठे भनेर फेरि बाटो देखाउने को ईश्वर छ? बाइबल, पवित्र बाइबलले भन्छ।
कोही पनि छैन।
अर्को कुरो, मानिस, म तपाईँलाई सर्टकटमा भनिदिन्छु, मानिस पापमा परमेश्वर ईश्वरको कुरो नसुनेर पापमा परेको कारणले मानिसलाई फेरि पनि यीशु ख्रीष्टले स्वर्गको बाटो देखाएको हो। अनि बाइबलले भन्छ, म बाटो अनि म सत्य अनि म जीवन हुँ। अनि यीशुलाई विश्वास गर्नु भनेको जिन्दगी पाउनु हो। मैले अघि भने, शरीर, आत्मा, प्राणबाट तपाईँ जब चङ्गाई पाउनुहुन्छ, यीशुलाई फेस टु फेस देख्नुहुन्छ। म एउटा अगमबानी पनि गर्छु, मानिसको बच्चाहरू पेटमा गर्भ बच्चा नभएको डक्टर यी थुप्रो छन्। भिडियो कलमा प्रार्थना गर्दाखेरि आश्चर्य काम गर्नुभएको छ। अनि मलाई प्रभुले भन्नुहुन्छ, म मानिसलाई विश्वास गरौँ भने निको पार्छु, सित्तैमा, म सित्तैमा आएँ, सित्तैमा उनीहरूलाई चङ्गाइदिन्छु।
निको पार्छ सित्तैमा, सित्तैमा। यस, आमेन।
अनि साँच्चै नै मेरो शक्ति, मेरो सामर्थ्य तिमीहरूले देख्नेछौ भनेको छ।
चङ्गाइदिनेछ, देख्नेछ,
मलाई पनि अचम्म लाग्यो जब म इजरायल गएँ अनि मैले परमेश्वरलाई भने, प्रभु म तपाईँको काम कि असल तरिकाले गर्छु कि मलाई यो धरतीबाट मेटाउनु भन्दाखेरि आज भिडियो कलमा साउदी, कतार, दुबई, अस्ट्रेलिया, अमेरिका जतासुकै होस्, भिडियोमा हेर्नुहोस् त कस्ता कस्ता मानिसहरू, डक्टरबाट हात छोडेका मानिसहरू भिडियो कलमा आज गवाई दिँदैछन्।
दिँदैछ।
त्यही भएर यीशु जिउँदो हुनुहुन्छ, यीशुको प्रेम पनि जिउँदो छ।
जिउँदो हुनुहुन्छ, यस, जिउँदो छ।
अनि यीशुले भन्नुभयो, हेर्नुहोस् त, कोरिन्थीको पुस्तक निकाल्नु त, एउटा दुईटा अझै वचनै भनिदिनु म लाग्छु। यहाँनिर 2 कोरिन्थी 4:6 हेर्नुहोस् त के भनेको छ, ध्यान सुन्नुहोस्, यीशु ज्योति हुनुहुन्छ। त्यही भएर हामीले शान्ति र ज्योति उदाएको छ, लिनुहोस्, उहाँलाई ग्रहण गर्नुहोस्, उद्धारकर्ता भनेर उहाँलाई मुख खोल्नुहोस्। साँच्चै नै हामी हिजो आइपुगेको यति राम्रो ठाउँमा गुरुङ तामाङ परिवार, घरमा बाउ धामी छ, छोराहरू नेता छ, आर्मी छ। मैले भिडियो हाल्दैछु युट्युबमा, हेर्नुहोस्। डाइरेक्ट यीशु उत्रेर बोल्नुभयो, पक्रिनु भयो, अनि प्रभुले सबैलाई अँगाल्नु भयो। हामीलाई बिहान यति गजबले आनन्दले हामीलाई बाटो देखाउनु भयो। 4 दिन सेवकाई भयो, अचम्मको काम गर्नुभयो। अनि धेरैले बुझे यीशु जिउँदो हुनुहुन्छ।
Wow, amen.
यति मात्र होइन, म यहाँ आज सिम्पल छु, आउनुहोस्, 1-2 दिन छु, अझै सङ्गति छ मण्डलीमा, जागृति हाम्रो पास्टर बुवा हुनुहुन्छ। तपाईँले धर्म लिन नआउनुहोस्। तपाईँले पास्टर बुवाले इसाईहरूले क्रिस्चियन बन बत्तिसमाले घुँडा टेक भन्यो भने म पास्टर बाबुहरूलाई नि चड्काइदिन्छु। म त्यति फरक मान्छे हो।
Yes.
कसैले पनि भन्दैन धर्म प्रचार गरेको होइन। तपाईँले बुझ्नुहोस् अनि ईश्वरलाई भित्र लिएर सजाउनुहोस्।
Yes, amen.
यीशु बोल्नुहुन्छ तपाईँको लागि। क्रिस्चियनहरूले तपाईँलाई पक्रेर क्रिस्चियन हो भन्दैन, डलर दिँदैन। झुटो भरङमा नपर्नुहोस्, तर बाइबललाई पढेर धार्मिकतालाई खोज्नुहोस्। त्यो ईश्वरले तपाईँलाई प्रेम गर्छ र खोज्छ।
Yes. प्रेम गर्नुहुन्छ। आमेन।
आज उहाँले पनि त्यस्तो गर्नुभएको छैन होला, गर्नुभएको छ पास्टर बुवा? आइज क्रिस्चियन बनाउँछु भन्नुभएको छ। मलाई त कसले देऊ के पो भन्छ नि हाम्रो, कसले देऊ वरदान के को महादेव भने जस्तो अलिक फुलेँ मैले। मलाई दिए त म जाँड रक्सी तास खेलेर पैसा सकिहाल्यो, अहिले भाडामा बस्छु, जिरो ब्यालेन्सबाट सेवकाई गर्छु, उहाँले दिए खान्छु, नभए खाँदै खान्न, प्रभुको आराधना गर्छु।
आमेन।
हालेलुया। त्यसले गर्दाखेरि तपाईँले यो वचन पढ्नुहोस् ध्यान दिएर।
हालेलुया।
म तपाईँले यो वचन सुन्न आज्ञा गर्छु, पढिदिनुहोस् त।
जुन परमेश्वरले
जुन परमे होइन, कुन पढ्नुभयो?
दोस्रो कोरिन्थी 4:6
ल, जुन परमेश्वरले
अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो
अँध्यारोबाट ज्योति, ओहो हेर्नुहोस् है, त्यही कुरो छ। संसार पापले भरेको अँध्यारो छ,
छ। यस।
अनि जुन ईश्वरले, एउटा ईश्वर छ, उहाँले बत्ती बनाएर यीशुलाई थोमाबाट काटेर क्रुसमा ज्योति चम्क्यो भन्नुभयो, मानिस जातिको लागि बत्ती बनाइदिनु भयो। पढिदिनुहोस् त।
अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो,
अँध्यारोबाट ज्योति चम्क्योस् भन्नुभयो,
उहाँ हाम्रो हृदयमा चम्काउनु भएको छ।
वाह, हाम्रो हृदयमा चम्किनु भएको छ।
Yes.
त्यही भएर क्रिस्चियनहरूलाई बन्द गर्न त धेरैले खोज्छन्, तर क्रिस्चियनले प्रार्थना घुँडा टेक्छन्, आशिषै दिनुहुन्छ, आशिषै।
Yes, amen.
त्यही भएर बाइबलले भन्छ शत्रुलाई प्रेम गर भनेको छ।
Yes.
हामी चाहिँ शत्रुलाई प्रेम गर्ने जाति परियो, हामी चाहिँ एउटै जाति परियो।
Yes.
चाहे हिजो दलित थियो होला, हिजो मङ्गली थियो होला, आज हिजो बाहुन थियो होला, तर बाहुन दलित बङ्गाली भन्नु भएन।
Yes.
उहाँले यशायाह 60:6 द्वारा बोल्नुभयो, मैले तँलाई मेरो दाहिने हातको पुजारी बनाएको भन्नुभयो।
Yes. Yes.
हामी चाहिँ स्वर्गको बाहुन हौँ, आराधना गर्छौँ, पुजारी हौँ।
Amen. Amen.
हालेलुया। त्यही भएर ईश्वर जिउँदो हुनुहुन्छ।
Hallelujah.
हालेलुया।
Hallelujah.
त्यही भएर यीशुले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। अझै म एउटा वचन त्यहीँबाट भन्नु लाउँछु, 5:17 पढिदिनुहोस् त, 2 कोरिन्थी 5:17।
यसकारण कोही ख्रिस्टमा छ भने
यसकारण कोही ख्रिस्टमा छ भने
त्यो नयाँ सृष्टि हो।
त्यो नयाँ सृष्टि हो। यीशुमा हुने नयाँ सृष्टि हो, धर्म होइन, नयाँ सृष्टि हो।
यस। होइन, यस, नयाँ सृष्टि हो।
त्यसको मुहार यीशु जस्तै चम्किँदै जानेछ।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
कसैले केही दिँदैन, क्रिस्चियन हुँदैमा कसैले केही बाँड्दैन, भरङमा नपर्नुहोस्।
कसैले दिँदैन।
समस्या छ, खाना लाउन दुःख छ, भाडा तिर्न दुःख छ। म हिँड्दा हिँड्दै विद्युतहरूलाई म पैसा दिन्छु, दुःख छ भने दिन्छु, न दिँदैन, आफैले कसले दिने? भरङमा नपर्नुहोस्। हाम्रो यीशु भरङको धर्म र भरङको खेती होइन, अनन्त र उद्धार र मुक्तिको ज्योति हो।
यस।
हालेलुया, ज्योति हो हाम्रो यीशु।
हालेलुया।
त्यही भएर बाइबलले भन्छ संसार सबै बनाउनु भयो, मानिसलाई बनाउनु भयो। म अब टुङ्ग्याइदिन्छु, ध्यान दिएर सुन्नुहोस्। सबै कुरा बनाएपछि मानिसले परमेश्वरको आज्ञालाई तोडे। कल्पना गर्नुहोस्, तपाईँ र मेरो छोरा यहाँ छैन, मेरो छोरा यहाँ छ, मेरो छोराको लागि बाउको सपना के हुन्छ? हेलो सुनिदिनुहोस्, मेरो छोराको लागि बाउको सपना अजल उज्जवल हुन्छ।
उज्जवल।
मभन्दा राम्रो पढोस्, मभन्दा राम्रो बाटो हिँडोस्, राम्रो पदमा जाओस्, राम्रो काम गरोस्, बस बस त। तर मेरो छोराले बाटो बिगाऱ्यो भने, उदाहरण नराम्रो केस गर्यो भने मसँग खाँदा खाँदैको भाँडोबाट टाढा हुन्छ।
टाढा हुन्छ।
ध्यान दिएर सुन्नुहोस्। अनि ऊ कहाँ जान्छ? जेलमा दुःख कष्टमा भोग्न जान्छ। हेर्नुहोस्, अनि यहाँ मेरो कुरो नसुनेर ऊ गए जस्तै परमेश्वरको कुरो नसुनेर पहिलो मानिसले पाप गरिदिएको कारणले आज सारा मानिसमा पाप आयो। अनि यीशु ख्रीष्टले चाहिँ त्यो पापलाई रगतबाट धुनु भएको हो। बस त्यति नै हो, केही पनि होइन।
हुनुभयो। यस, आमेन।
तपाईँको पापबाट क्षमा पाउनुहुन्छ। हालेलुया, हालेलुया। अनि यहाँ बाइबलले भन्छ, तपाईँले कसैले पनि बाइबल उत्पत्तिको 1:2 पढ्नुहोस्, यति राम्रो असल परमेश्वर र मानिससँगै।
हालेलुया।
अनि 3 पढ्नुहोस्, परमेश्वरबाट मानिस भागेको हुन्छ, तर पनि परमेश्वरले बोलाएर जनावरलाई मारेर लुगा लगाइदिएको छ जनावरलाई। त्यही भएर हामीले लुगा लगाएको हो।
यस,
पापको भागीदार भयौँ अनि दुःखले गरेर खान थाल्यौँ। अनि त्यो दुःखलाई मेटाउन पुत्र बनाएर ईश्वरले यीशुलाई जन्म दिनुभयो। त्यो यीशुलाई विश्वास गर्नु भनेको अनन्तको उद्धार पाउनु हो।
अनन्तको उद्धार पाउनु। आमेन।
त्यही भएर बाइबलले भन्छ, ईश्वर चाहिँ यो संसारमा जन्मेको हो। अनि यीशु चाहिँ जसले विश्वास गर्छ त्यसको हृदयमा जन्मिएको हो।
वाउ, यस, आमेन।
अनि उहाँले राम्रो बाटो, असल बाटो मात्र देखाउनुहुन्छ।
यस,
मैले हाम्रो अङ्कल आन्टी कता जानुभएको थियो? आन्टी आउनुभएको थियो, ध्यान दिएर सुन्नुहोस्। म त्यहाँ आएँ, मलाई केही थाहा थिएन, रक्सी खानु हुँदैन यीशुलाई विश्वास गर्दा भने, तर त्यो खाइराखेको मान्छे मलाई बम्बई पुनामा गए होटलमा, नयाँ वर्षको दिन रक्सी खाएर सुत्दाखेरि गुन्द्रीसँगै उठाएर फाल्नुभयो अनि मलाई दर्शन दिनुभयो। अनि आज त्यो रक्सी छोडाएर आज मेरा मानिस जाति पहाड तराई हिमाल पूर्व पश्चिम सबै इन्डियाको ठाउँ ठाउँमा घुमाउनु हुँदैछ। अनि एउटै सुसमाचार दिनुहुन्छ, उहाँले प्रेम गर्नुहुन्छ।
प्रेम गर्नुहुन्छ। यस, उहाँ प्रेम हुनुहुन्छ।
अनि उहाँ प्रेम हुनुहुन्छ। अनि इसाई जातिलाई कसैले जे जसले जे भनेर उम्ल्याए पनि प्रार्थना गरेर शान्तिको घोषणा गर्न सिकेको छ। अनि ईश्वरले पनि शान्ति नै घोषणा गर्न।
यस,
त्यही भएर आज साँच्चै गजबको सुसमाचार मैले अघि लुकाको पुस्तकबाट पनि भने, अझै त्यहाँ एउटा वचन पढेर म तपाईँहरूलाई अगाडि बढाउनको लागि हाम्रो भाइहरूलाई दिनेछु।
गजबको छ।
लुकाको 1 हेर्नुहोस् त, 11 2:11 लुकाको हेर्नुहोस् त,
हुन्छ, यसो लेखेको छ,
12 पनि पढ्नु।
आज दाउदको सहरमा
आज दाउदको सहरीमा
तिमीहरूको निम्ति
तिमीहरूको निम्ति
एकजना मुक्तिदाताको जन्म भएको छ।
एकजना मुख। हेर्नुहोस्, अझै लुकाको पुस्तक 1 देखि पढ्नुभयो भने नि, कन्यालाई, कन्या, हेलो छोरी मान्छेहरूलाई थाहा छ, म भनौँ, कन्या कसलाई भन्छ भन्नुहोस् त? कन्या कसलाई भन्छ? दिदीबहिनीहरूले भनिदिनुहोस्। कन्या भनेको महिनावारी नभएकोलाई भन्छ। अनि ध्यान दिएर सुन्नुहोस्, अनि स्वर्गदूत आउँछ, ए कन्या, यहाँ सुन्नुहोस्, अझै म यहाँ बाइबलले भनेको छ, ए कन्या, साह्रै गजबको सुसमाचार मैले तिमीहरूको बिचमा तिम्रो साथमा लिएर आउँदैछु।
वाउ, यस, आमेन।
मरियमले भन्छन् कस्तो सुसमाचार, बाइबल पढ्नुहोस्।
कस्तो सुसमाचार।
अनि साँच्चै गजबको छ हौ मरियम भनेर स्वर्गदूतले भन्छन्, म गब्रिएल स्वर्गदूत हुँ, म यहोवाको दाहिने हातमा बस्छु, तर म एउटा गजबको सुसमाचार तिमीलाई लिएर आएको छु।
यस,
अनि मरियम भरङ्ग हुन्छन्, आवा कस्तो सुसमाचार भन्छ, तिम्रो पेटबाट अब जगतमा उद्धारको लागि मानिस जन्मिनेछ। मरियम भन्छन् सोच लाग्छ, मैले बिहे गरेको छैन, म कसरी बच्चा जन्माउँछु? होइन मरियम, सर्वोच्च परमेश्वरको वचन तिम्रो पेटमा आउनेछ। अनि यूहन्ना सुसमाचारले भन्छ, पढिदिनुहोस् त 1:2 अथवा 1, 2, 3 पढिदिनुहोस् त। हेर्नुहोस् कस्तो वचन आएको रहेछ त्यो पेटमा।
आदिमा वचन हुनुहुन्थ्यो,
आदिमा वचन हुनुहुन्थ्यो, परमेश्वरसँग वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो,
वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो।
उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो।
सबै थोक उहाँद्वारा बनिए
संसारको सबै थोक, अघि मैले भने संसारको सबै थोक उहाँद्वारा बनियो,
र बनेको कुनै थोक पनि उहाँ बिना भएन।
बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन, उहाँद्वारा बनियो।
यस।
त्यही ईश्वरले मरियमको पेटमा वचन पठाएर आदिमा भनेको वचन देहधारी भयो, शरीर भएर जन्मियो अनि मानिस जातिको लागि काटियो, चोट पर्यो।
उहाँ शरीर भएर जन्मियो।
यशैया 53:5 पनि पढिदिनुहोस् त, एउटै वचन पढेर म तपाईँलाई भनिदिन्छु।
यसरी लेखेको छ
53:5 हेर्नुहोस् है, त्यो वचन चाहिँ फेरि कुटाइ खायो, 39 भड्काको भागीदार भयो तपाईँ र मेरो रोगको बिमारलाई निको पार्नको लागि।
53:5। तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो,
हेर, उता हाम्रा अपराधहरूको निम्ति छेडियो,
हाम्रा अधर्मको निम्ति पेलियो,
हाम्रा अधर्मको लागि तोडियो,
हामीमा शान्ति ल्याउने दण्ड
हामीमा शान्ति ल्याउनको दण्ड
उसमाथि पर्यो
ईश्वरमाथि परियो।
र उहाँको कोर्राको चोटले हामी निको भएका छौँ।
उसमा उहाँको कोर्राको चोटले, 39 कोर्राको चोटले हामी निको भयौँ।
आमेन। निको भएका छौँ। आमेन।
दमको बिमार भागो, गानु भागो, खोकी भागो।
यस, यस, यस।
एउटा साथी थियो, भन्दा भन्दै मलाई याद आयो, कतारमा 2004-5 म थिएँ, अनि टन्सिल भयो, गुरुङ साथी थियो मनाङ मुस्ताङको, दाई तास खेलेको झ्वाकमा, पैसा हारिराखेको झ्वाकमा टन्सिल भयो। म प्रभु नहुँदाको कुरा फेरि कस्तो रक्षा रहेछ कृष्ण नभन्नु, प्रभु नपाउँदाको कुरा। अनि फेरि के भन्यो, दाई मैले हिजो खजुर बोटे, कतार जानेलाई सोध्नुहोस्, खजुर बोटे भनेको डेन्जर कडा हुन्छ, अनि एक कटर खाएको मेरो त निको भयो हो, अनि एउटा काँचो अन्डा अरे, मैले उनी एक कटर खाइदिएको, मेरो चिरै चिरा भएर खुन आयो। अनि मैले बोल्नै भएन। डक्टरले के भन्छ, कतारमा, नेपालमा, इन्डियामा सबैतिर विराटनगरमा के भन्छ, काठमाडौँमा धुलोमा नहिँड, धुवामा नहिँड। सिप भनेको हातको कला के भन्छ यसलाई, चाइनिज फास्टफुड चलाउन आउँछ, अरू आउँदैन। धुलोमा नहिँड भन्छ। अमेरिका त धुलो यी धुलो बनाइसके, हिन्दुस्तानकोले गएर नेपालमा धुलै धुलो छ, कहाँ हिँड्ने अब? मलाई टेन्सन भयो। अनि झन् रक्सी खान थाले। तर मेरो बुढीको कारणले त्यो नसुनेर नजानेको कहाँको ईश्वर झुल्किनु भयो, मेरो जिन्दगी नै परिवर्तन गरिदिनु भयो।
परिवर्तन भयो। आमेन।
आज मलाई निकै निको पार्नु भयो, म दबाई नि खान्न।
वाउ।
अब भनिहालेँ, अझै पनि भिडियो कलमा प्रार्थना गरेका कस्ता रोगी बिमारी चङ्गाई भएका छन्, हेर्नुहोस् बास। भिडियो कलमा यसरी सँगै त कसैले भन्ला ए यसले भन्छ ढेल दिन्छ भनेर, होइन, भिडियो कलमा। त्यसले गर्दाखेरि हाम्रो ईश्वरले प्रेम गर्नुहुन्छ, तपाईँलाई शरीरको प्रेम गर्नुहुन्छ, सोच समझको प्रेम गर्नुहुन्छ।
यस।
अनि उहाँ दयालु परमेश्वर हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ।
वाउ।
अनि बाइबलले भन्छ, यूहन्ना 4:23 र 24 पढ्नु भने बाइबलले भन्छ परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वरलाई आराधना गर्ने पुज्ने पुज्ने आत्मा र सत्यताले पुज, म तिमीहरूलाई निको पार्छु।
आत्मा हुनुहुन्छ उहाँ। आत्मा र सत्यतामा। यस। निको पार्छु। यस।
परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर कोही पनि ईश्वर हुनुहुन्न।
आत्मा हुनुहुन्छ।
तपाईँले सोच्नुहोला पोस्टर बनाएको यीशु होइन, यहाँ पोस्टर बनाएर यीशुलाई पूजा गर्नु होइन, उहाँ आत्मा हुनुहुन्छ। तपाईँ भित्रको, अघि मैले के भने, फेरि एकचोटि पढिदिनुहोस् त, उत्पत्ति 1:27। मैले यो बच्चा जन्माउँदा कस्तो जन्माएँ? त्यही भएर परमेश्वरले पहिल्यै भन्नुभयो सुरुमै,
यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
मानिस मेरै स्वरूप छैन, अनि मेरो सास यसमा आएन, मेरै खुन, मेरै हड्डी, मेरै रगत।
छ। यस। आयो।
त्यही भएर यीशुले मानिसबाट करङबाट स्त्रीलाई बनाउँदा पनि आई छोरी मान्छे जात पनि छोरा मान्छे एउटै भएको छ, एउटै फरक हो। सृष्टि गर्न केही अङ्ग अलग छ, तर हामी मानिस मानिसै छौँ। जीव जन्तु हात्ती गैँडा बाघ भालु जस्तो छैनौँ।
छैनौ। यस।
यही भएर तपाईँले सास फेर्नुहोस् त, मजाले लिएर छोड्नुहोस् त, त्यहाँ यीशु नाम लेखिएको छ।
वाउ। आमेन।
त्यसको अर्थ हो यीशु ख्रीष्टले प्रेम गर्नुहुन्छ। गजबको सुसमाचार। यसले गर्दाखेरि म तपाईँहरूलाई बिन्ती गर्छु, सबैलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। यहाँ राम्रो नराम्रो केही छुट्याउनुहुन्न। यहाँ जात, अनि त्यही भएर तपाईँले देख्नु पनि हुँदैछ होला अहिले साँच्चै नै इसाईहरूको भाँडो चाहिँ एउटै चल्छ, एउटै भाँडामा भात हुन्छ।
Wow, yes. Yes.
न त्यहाँ देउताले रोक्छ, न जातले रोक्छ, न धर्मले रोक्छ। अनि हामीले एउटै जानेछौँ, आई छोरा मान्छे र छोरी मान्छे, अनि हामीले एउटै जानेछौँ, सबै जातिहरूलाई प्रेम गर्नुपर्छ।
Wow. प्रेम गर्नु पर्यो।
अनि परमेश्वर दयालु हुनुहुन्छ। म गरिदिन्छु। अनि सबै जात जातिलाई प्रेम गर्नुहुन्छ। यसकै अर्थ हो यीशु ख्रीष्ट जन्मिनु भयो, यीशु ख्रीष्ट जन्मिनु भयो।
यस, आमेन। जन्मनुभयो
अनि त्यही नै सुसमाचार हो। यहाँ केही पनि होइन अरू। यहाँ बोर्ड बनाए पनि, पास्टर बाउलाई हेरे पनि, उहाँ हजुरलाई मैले अलिक चिन्न सकिनँ, उहाँहरूलाई हेरे पनि यीशु जन्मिनु भयो। उहाँले भन्नुभयो, म जन्मे तिमीहरूकै भलाइको लागि, तिमीहरूकै शान्तिको लागि, तिमीहरूलाई निको पार्नको लागि, अनि बाटो सिधा देखाएर अनन्तको भागीदार बनाउनको लागि।
तिमीहरूको भलाइको लागि, शान्तिको लागि, निको पार्नको लागि। यस, आमेन। भागीदार बनाउनको लागि
नत्र नि केलाई जरुरत थियो र त्यो बम्बे पुना होटेलमा बुढीलाई लगो समस्या, साई बाबा गइन कि भीमाशङ्कर गइन कि सारैतिर गरे। मेरो भिनाजु यहाँ के भन्छ बुढी खोलादेखि यतापट्टि बुढा दाल हुनुहुन्छ, एकचोटि हेर भन्यो भने बरन्डामा पुग्नुहुन्छ, धामी हुनुहुन्छ। अस्ति दिदीलाई पनि म बोल्दा बोल्दै दिदीलाई पसिना छोकिहाल्यो, भान्जीको घर पनि त्यहीँ छ, दाजु विराटनगरमा। तर गजबको सुसमाचार मैले पाएँ, म भन्छु सबैले पाओस्।
सबैले पाओस्। आमेन।
अर्को कुरो युट्युबमा गएर हेर्नुहोस्, आमाले भन्नुभयो 9-10 वर्ष 15 वर्ष हराइस भासिस, बाउ पनि मरे, सबै दुःखै दुःख छ। मलाई ठुलो काशी गङ्गाजी ठुला ठुला थानहरूमा मन्दिरहरूमा लिएर जान इन्डियामा भन्नुभयो। हामीलाई सबैलाई थाहा छ, हामी बुढाबुढीहरूलाई सबैलाई थाहा छ, हामी ठुल्ठुलो मन्दिर खोज्छौँ, इन्डियातिर लाग्छौँ। हुन्छ आमा, ममा आएपछि त साँच्चै यति ठुलो ईश्वरले म पुऱ्याइदिन्छु भनेको मैले प्रार्थना गर्दै थिएँ। बुढी 80 वर्षको आमालाई के भन्नु र। नारायण खड्का राष्ट्रमन्त्री हुनुहुन्छ उदयपुरको, जानुहोस्, हाम्रो आमाले यसरी लगाइदिएको, उहाँले लगाइदिएको फोटो पनि छ, हाम्रो घरमा आउनुहुन्छ है। अनि हाम्रो आमा आउनुभयो, दाजुभाइले केलाई दिन्थे र, बाहुनको छोरा कठोरै छ जिन्दगी। अनि आमा आउनुभयो, मैले घुँडा टेकेर प्रार्थना गरेको ठाउँमा यीशु देख्नुभयो, बाउ मरेको नर्कमा देखाउनु भयो। ठुक्क मैले कसको आराधना गरेको रहेछ, त्यत्रो पैसाले बर्तन गरेर दुना गाई बाहुनलाई दिएको, बाउ त नर्कमा देखे छोरा भन्नुभयो। आँखा खुलो ग्रहण गर्नुभयो, बत्तिसमा लिनुभयो, यीशु ख्रिस्टको आराधना गर्नुभयो 80 वर्षमा।
वाउ, आमेन।
त्यही भएर यीशु जिउँदो हुनुहुन्छ। भिडियो हेर्नुहोस्। मैले आमालाई केही भनिनँ, अनि आमालाई यही भने, आमा अब कहाँ जाने भन्नुहोस्, म लान्छु भने। मेरो कर्तव्य त्यति, म कहीँ पनि जान्न। हाम्रो पास्टरहरू मण्डली छ त्यहाँनिर दार्जिलिङमा, छक्क पर्नुभयो। अनि धेरै जाना जातिहरूले मद्वारा यीशु देख्न थाल्नु भएको छ।
यस, आमेन।
तपाईँले युट्युबमा गएर हेर्नुहोस्। त्यसले गर्दाखेरि हाम्रो यीशु जन्मिनु भएको छ सदा, आज मात्र होइन है। फेरि यहाँ यीशु जन्मिनु भयो भनेर भोलिदेखि जन्मे, हरेक दिन यीशु जन्मिनु भएको छ।
हरेक दिन। आमेन।
बाइबलले भन्छ उहाँ हमेसै ज्योति भएर चम्किने परमेश्वर ईश्वर हुनुहुन्छ। हालेलुया। अनि मेरो यो दुई शब्द यहाँ राख्दै अगाडि म भाइहरूलाई दिन्छु। मलाई विश्वास छ तपाईँलाई म प्रार्थना गरिदिन्छु। अझै पनि तलतिर हाम्रो के अरे उच्च जागृति मण्डली छ,
उच्च जागृति मण्डली।